नेपाल विज्ञापन संघ आनले सेवा प्रदायकहरू क्लिन फिडका लागि प्राविधिक एवं मानसिक रूपमा तयार भएको हुँदा लागू गर्न ढिलाइ गर्न नहुने जनाएको छ। सबै सेवा प्रदायकहरू क्लिन फिडका लागि तयार भएको र कार्तिक 8सम्म पर्खिनुभन्दा आगामी आर्थिक वर्षको सुरुबाटै लागू गर्नुपर्नेमा आनले जोड दिएको छ।
जस्तो यहाँहरूले विदेशी विज्ञापन हेर्दाखेरिमा नेपालमा डब भएर बज्ने विज्ञापन चाहिँ नि अहिले यो वर्ष कार्तिक 8 गते 76 साल कार्तिक 8 गतेदेखि प्रसारण भएको तपाईँले देख्नुहुन्न हो। विगतमा कार्तिक 8 गते भन्दा अगाडि नै बनिसकेका प्रसारण भइसकेका चाहिँ नि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले चाहिँ नि यो कार्तिक 8 गतेसम्म जसरी विदेशी टेलिभिजनलाई मौका दिएको छ भने त्यसै गरी विदेशी विज्ञापनलाई मौका मात्र दिएको हो।
आनले क्लिन फिड 2076 कार्तिक 8 गतेदेखि नै लागू भइसकेको तर केही केबल सेवा प्रदायकहरूले यो पूर्ण रूपमा लागू हुन एक वर्षको समय माग गरेकाले कार्तिक 8 को समय दिएको स्पष्ट पारेको छ। ऐन बनेपछिका विगत एक वर्षदेखि विदेशी विज्ञापनहरू नेपाली भाषामा परिवर्तन गरेर समेत प्रसारण नगरेको आनको भनाइ छ। यता नेपाल मिडिया सोसाइटीले भने सबै सेवा प्रदायकहरू क्लिन फिड लागू गर्न तयार रहेको बताउँदै साउन 1 देखि लागू गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
आर्थिक वर्षको सुरुवातबाटै लागू हुने गरी त्यो क्लिन फिड नीति लागू गरियोस् भनेको छौँ। र क्लिन फिडभित्र जस्तो त्यहाँ प्रष्टै भनिएको छ विज्ञापन विधेयकमा, विज्ञापन रहित कुनै पनि प्रकारको विज्ञापन रहित विदेशी च्यानल हुनुपर्छ जुन नेपालमा प्रसारण हुन्छ, प्रसारण गर्न सरकारले वितरण गर्न अनुमति दिन्छ भने विज्ञापन रहित हुनुपर्दछ भन्ने भयो।
त्यस्तै सरकारले पनि क्लिन फिड लागू गराउन गृह कार्यमा जुटिरहेको जनाएको छ।
सञ्चार मन्त्रालयले गृह कार्य गरिरहेको छ। कानुन त कार्तिकबाट हो, तर हामी सरकारको कुनै प्रशासनिक निर्णयबाट त्यसलाई प्रिपोन गर्न सक्छौँ भने त्यसको कानुनी आधार खोजिरहेका छौँ। फेरि के हो भने कानुनी राज्य हो, प्रशासनिक निर्णयहरू पनि कानुनको दफामै आधारित भएर गर्नुपर्ने हुन्छ। हामीले अहिले हामी त्यही छलफलमा छौँ।
क्लिन फिडको अर्थ विज्ञापन रहित टेलिभिजन च्यानल हो। अहिलेसम्म कतिपय विदेशी च्यानलले नेपालको बजारमा निशुल्क विज्ञापन प्रसारण गरिरहेका छन्। क्लिन फिड लागू भएमा उनीहरूले विज्ञापन रहित सामग्री दिनुपर्ने हुन्छ। विज्ञापन ऐन 2076 को प्रावधान अनुसार आगामी कार्तिक 8 गतेदेखि यो व्यवस्था लागू गर्नुपर्ने हुन्छ। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ।